अति नै दयालु, मनकारी र एकदमै इमान्दार राशि भनेर चिनिन्छ कर्कट राशि हुने व्यक्तिलाई। अरूलाई घाँटी नै काटेर दिए पनि जीवनमा कहिल्यै जस पाउन सक्दैनन् यी कर्कट राशि हुने व्यक्तिले। नमस्कार, आजको बसाइमा कर्कट राशि हुने व्यक्तिको जिन्दगी कसरी बितेर जान्छ, आमाको काखदेखि मसान घाटसम्मको अवस्था, जन्मदेखि मृत्युसम्मको जीवन चक्र तपाईको कस्तो रहनेछ, बालापन, वृद्ध अवस्था, बुढेसकाल र जवानीपन तपाईको कस्तो बित्छ, सबै दुधको दुध पानीको पानी यहाँको लागि छर्लङ्ग ऐना हेरे झैँ गरी जानकारी दिनको लागि आइसकेको छु। म ज्योतिष गोकुल पङ्गेनी। राम्रोसँग चाहिँ कर्कट राशिको जीवन कस्तो रहन्छ भनेर इतिहास पल्टाएर मैले तपाईलाई देखाइदिनेछु। आज तपाईको आनी बानी, स्वभाव, चरित्र, गुणदेखि लिएर राशि सम्पूर्ण जीवन चक्र तपाईले आँखा बन्द गरेर विश्वास गरेर यो भिडियो सुन्नुभयो भने अन्तिमसम्म तपाईले आनन्दले सुन्नुहोस्। तपाई मुसु मुसु हाँस्नुहुन्छ, ओहो, रुन पनि सक्नुहुन्छ, ओहो मेरो जिन्दगीको बारेमा यति छर्लङ्गै गुरुले बताइदिनु भयो। अचम्मैको भिडियो तपाईको लागि लिएर आइसकेको छु, ध्यान दिएर सुन्नुहोला है। तपाई कर्कट राशि हुने व्यक्तिको लागि 2 नम्बर, 4 नम्बर र 7 नम्बर तपाईको लागि अत्यन्तै लक्की हुने नम्बर हो, तपाईको भाग्य अङ्क हो। मंगलबार, बिहिबार तपाईले जुनसुकै काम गर्नुहोस् तपाई अत्यन्तै सफल हुन पनि सक्नुहुन्छ। उत्तर दिशा र पश्चिम दिशातिर तपाई लाग्नुहोस्, कुनै पनि कामको लागि लाग्नुहोस्, तपाई सफल हुन सक्नुहुन्छ। सेतो रङ र निलो रङ, यो दुईटा रङ तपाईले चोइस गर्नुपर्ने रङ। तपाईले कपडा होस् अथवा घरको रङ होस् अथवा जुनसुकै क्षेत्रमा तपाईले चाहिँ रङको, गाडीको कलर होस् अथवा चाहिँ तपाईको अन्य जुनसुकै सुविधात्मक चिजहरूको कलर होस्, तपाईले सेतो रङ कि निलो रङ चोइस गर्नुहोस्, तपाईलाई अफाप हुँदैन, अशुभ हुँदैन। साथमा तपाईले मोती र पुष्पराज, यो दुईटा रत्न छ तपाईको शुभ रत्न, तपाईलाई लक्की बनाउने रत्न हो मोती र पुष्पराज। अनि धनु राशि, अब धनु राशि सुन्नुहोस् है, तपाईको लागि धनु राशि अत्यन्तै घातक राशि हो, कहिले पनि सङ्गत नगर्नुहोस्, तपाईको लागि शत्रु राशि भनेर चिनिन्छ। धनु राशि हुने व्यक्तिलाई 27 वर्षभित्रमा नै कर्कट राशि हुने व्यक्तिले जीवनमा सम्पूर्ण भाग्यको चाहिँ चरम सुख पाइसक्छन्, यदि तपाईको चन्द्रमा बलियो छ, क्षीण छैन भनेदेखि मात्रै। फेरि लगत्तै शुभ राशि सिंह राशि, मिथुन राशि र कन्या राशि, यी तीनटा व्यक्तिसँग तपाईले जतिसुकै पार्टनरसिप गर्नुहोस्, रिलेसन गाँस्नुहोस्, सम्बन्ध बनाउनुहोस्, कहिले पनि आजीवन धोका हुँदैन यदि तपाईको स्थिति कुण्डलीमा बलियो छ, ग्रहको प्रभाव बलियो छ भनेदेखि मात्रै। अब तपाईको पुरै ए टु जेड तपाईको स्वभावको बारेमा बताउँछु, तपाईको जीवन चक्रको अप एन्ड डाउनको बारेमा सबै जानकारी दिन्छु, ध्यान दिएर सुन्नुहोस् है। यो अन्तर्हृदय छ नि, यो मन अत्यन्तै चञ्चले मान्छे तपाई है, एकदमै चञ्चले चुलबुली प्रकारको राशि हो कर्कट राशि। तपाईलाई कसैले पनि समात्न सक्दैन, हातको माछो जस्तो हो तपाई, कसैले पनि तपाईलाई चाहिँ आफ्नो वशमा राख्न सक्दैन है। मनकारीमा अत्यन्तै मनकारी, एकदमै दिल खोलेर जसलाई पनि सहयोग गरिदिने, अरूको दुःख देख्नै नसक्ने है, दयालु प्रकृतिको एकदम करुणाले भरिएको हृदय कोसँग छ त? त्यही कर्कट राशिसँग छ, तपाईसँग छ है। कर्कट राशिलाई त साँच्चीकै भगवान भोलेनाथले पनि तथास्तु भनेर आशीर्वाद दिएका हुन्छन्, अग्नि परीक्षा लिएका हुन्छन् जिन्दगीमा, तर यही भोलेनाथको प्रिय राशि हो कर्कट राशि है। तपाईको राशि सामान्य हो त मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन मध्येमा कर्कट राशि चाहिँ सबभन्दा भोला राशि, एकदम मासुम राशि, कसैप्रति नराम्रो भाव नराख्ने खालको राशि कर्कट राशि है। अब एकदम सिधा हुन्छन् यिनीहरू, सरल हुन्छन्, इमान्दार हुन्छन्, कसैको कुभलो चाहँदैनन्, कसैले नराम्रो होस् भनेर श्राप पनि दिँदैनन्। बरु चाहिँ कसैले चाहिँ दुःख पाएर तपाईँलाई चाहिँ नि होइन, अब आएका छन्, दुःख पाएर तपाईँसँग आएका छन्, तपाईँले त्यो दुःख सुनिदिनुहुन्छ, खान लागेको गाँस पनि तपाईँले काटेर दिनुहुन्छ, अरूलाई भरण पोषण गर्नुहुन्छ। त्यतिसम्मको हृदय विशाल भएको राशि हो यो कर्कट राशि। कर्कट राशिको बारेमा बिहानदेखि साँझसम्म भन्ने भने पनि तपाईँ दङ्गै पर्नुहुन्छ, सकिन्न हजुर कर्कट राशिको बारेमा भनेर, कति छ कति छ के कुराकानीहरू होइन। एउटा अर्को कुरा बताउँछु, यिनीहरू भलाद्मी हुन्छन्, एकदमै भलाद्मी हुन्छन्, कसैको कुभलो चाहँदैनन्, यो त राम्रो गुण हो। तर एकदम कन्फ्युजन भइरहने होइन, कुनै पनि कुराहरू एकदम छिटोभन्दा छिटो क्लियरिफाई गरिहालौँ होइन, पेन्डिङमा नराखौँ होइन, पेन्डुलम भएर बाँच्न नपरोस् भन्ने खालको भावना भइरहन्छ। कन्फ्युजन चाहिँ यिनीहरू जतिको कुनै पनि राशि हुँदैनन्, एकदम कन्फ्युजन, निर्णय लिन पनि हतासिने, छिटो छिटो चाहिने, जे कुरो पनि छिटो चाहिने, कन्फ्युजन भइरहने, ओहो के गर्ने होला, अतासिने खालको राशि हो कर्कट राशि है। आत्तिरहने, सशङ्कित भइरहने, अब गरिसकेको काम छ, ओहो के हुन्छ होला, हुँदैन कि क्या हो है, बेकारमा पैसा हालिएछु अथवा बेकारमा बोलेछु, यो के यो मिथ्या फोकटिया आवश्यकता भन्दा बढी चाहिँ यो चिन्तन गर्ने खालको राशि हो तपाईँको राशि। यो बेकारको कुरो छ। यो बानी तपाईँले हटाउनु भयो भनेदेखि जिन्दगीमा कति हो पद, कति प्रगति गर्न सक्नुहुन्छ, तपाईँ राम्रो पदमा पनि पुग्न सक्नुहुन्छ हैन। चाहियो नि एकदम छिटोभन्दा छिटो चाहियो तपाईँलाई हैन। बुझ्नै गाह्रो छ तपाईँको स्वभाव। कसैले तपाईँलाई चाहिँ यस्तो छ भनेर चाहिँ भनेका छन् भने पनि त्यो तपाईँको त्यो ओरिजिनल व्यवहार होइन, एकैछिनमा तपाईँको मुड चेन्ज भइहाल्छ है। आत्तिरहने सशङ्कित प्रकृतिको राशि हो तपाईँको राशि है। एकैछिनमा खुसी छ यो मान्छे, एकछिनपछि यसो हेर्दै जाँदाखेरि के बोल्दै जाँदाखेरि प्याचपुच के हुन्छ हुन्छ, के कारणले चित्त दुखाएको छ, आँखाभरि आँसु छ, मन रुवाएको छ, बोल्दैन, घोसे भएर बसेको छ, कस्तो चाहिँ हृदय हो त। एकैछिनमा फुरुङ्ग, एकैछिनमा कुक्रुक्क परेर चाहिँ नि एकदम चाहिँ अँध्यारो मुख लाउने राशि हो यो कर्कट राशि। तपाईँको बानी हो यो कर्कट राशि भएको व्यक्तिको स्वभाव यस्तो हुन्छ, सबैलाई आफू जस्तै सच्चा ठान्ने, राम्रो व्यवहार गरिदिने, अन्तिममा धोका खाने, व्यवहार गरिहाल्ने, अन्तिममा चाहिँ धोका खाने। आफूले कारोबार गरिरहेछ, दिएछ अरूलाई, आउँछ समयमै पैसा पनि फिर्ता दिइन्छ, तर अरूबाट आश गरेर आश मात्रै गरिरहने एकदम आशावादी राशि हो यो कर्कट राशि है। कुरै बुझ्न अप्ठ्यारो छ, एकदमै अप्ठ्यारो छ तपाईँको जीवन कहानीको कुरा बुझ्न त हैन। सबैलाई आफू जस्तै सच्चा ठानेर अन्तिममा पछुताउने राशि हो कर्कट राशि। अब प्राय जसो हैन तपाईँले कति काम गर्नुहुन्छ भन्नुहोस् त, तपाईँ अब हेर्नु पर्दाखेरिको लागि कुरा बनाउनु पनि जान्ने खालको मान्छे हो, जस्तोसुकै अवस्थामा पनि चाहिँ नडराइकन अगाडि बढ्ने खालको मान्छे पनि तपाईँ नै हो है। अब अरूबाट चाहिँ जतिसुकै जे जे गरे पनि घाँटी नै काटेर दिए पनि मैले भनिहालेँ, जतिसुकै खुसी पार्छु, प्रसन्न पार्छु, यसलाई चाहिँ एकदम चाहिँ शिरमा राख्छु भनेर तपाईँले शिरमै राख्नुहुन्छ भने पनि त्यो शिरमा बसेर तबला बजाइदिन्छन् तपाईँलाई। तपाईँले दबाब सहनै पर्छ, तपाईँले टर्चर सहनै पर्छ, तपाईँले वेदना सहनै पर्छ, तपाईँलाई मान्छेको भाँडो गन्दैनन् कसैले पनि, तपाईँको कुरो सुन्दा पनि सुन्दैनन्। कति दुःख गर्नुहुन्छ परिवारको लागि, सङ्घर्ष मेहनत कठिन तपस्या गरेर चाहिँ अरूको लागि भरण पोषण गरेर जीवन बिताउनु भएको छ। दुःखमा सबैले तपाईँलाई खोज्छन्, सुखमा कसैले पनि तपाईँलाई खोज्दैन। एक्लै बसेर रुने राशि हो कर्कट राशि। के गर्ने, अरूले टर्चर गरेको सहनै पर्यो, दबाब सहनै पर्यो, सहने त सहने, अलिकति चित्त बुझेन भनेदेखि मर्दिन्छु भन्ने खालको भावना राखिदिने। एकदम एकदम मासुम भोला हृदय भएको राशि हो यो कर्कट राशि। एक्लै भन्दा पनि अलिकति एउटा सहारा पाइयो भनेदेखि जिन्दगीमा केही राम्रो काम गर्न सक्छु भन्ने खालको भावना पनि लिएर बसेका हुन्छन् हैन। अलिकति उसले मलाई सपोर्ट गरिदिए त हुन्थ्यो नि, अलिकति मलाई हात लगाइदिए त हुन्थ्यो नि हैन। एक्लै एक्लै कुनै पनि काम गर्न सक्दैनन् कि यिनीहरूलाई एकजना एकदम राम्रो चाहिँ परिपक्व साथी पायो भने अथवा जीवन साथी पायो भने अथवा जुनसुकै मित्र पायो भने पनि यो मान्छेले पार्टनरसिपमा धेरै राम्रो काम गर्न सक्छ है। आफ्नो जातभन्दा अलिकति थोरै भिन्न जातिका व्यक्तिसँग पार्टनरसिप काम गर्नु हो भने तपाईँको लागि अत्यन्तै राम्रो पनि हुन्छ है। अब बारम्बार अलिकति चाहिँ साना साना कुराहरू खेलिरहने, मनमा चिन्ता गरिरहने, एकदम संवेदनशील प्रकृतिको धेरै ओभर थिङ्किङ गरिरहने होइन, एकदमै चाहिँ नि सोच्ने के सोच्ने, एकदमै चाहिँ चिन्तित र पीडित अनुहारमा देखाइहाल्ने खालको भावना तपाईँको व्यवहार होइन कर्कट राशि हुने व्यक्ति होइन। पिलपिल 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 गरिरहने, चित्त बुझेन भनेदेखि ओहो यो जिन्दगीमा त म बाँचेर केही पनि छैन, मर्न पाए बरु आनन्दै हुन्थ्यो, यस्तो खालको नराम्रो नराम्रो सोचहरू होइन किन ल्याउनुहुन्छ तपाईँले मनमा, त्यस्तो खालको भावना गराइदिन्छ हजुर तपाईँलाई त। यो कर्कट राशि हुने व्यक्तिको जिन्दगी त अचम्मै खालको पो छ त। तर मनमा पाप छैन भन्छन् होइन, ट्याकटुक ट्याकटुक कुरो गर्छन्, बोल्छन्। प्रायः जसो यिनीहरूको थेगो भनेको हजुर हेर्नुहोस् हजुर मनमा पाप छैन, म त फ्याडङ फुडुङ बोल्ने मान्छे हो, त्यही हो तपाईँको थेगो होइन। हेर्नुहोस् मुखमा सत्य छ, म त गल्ती बोल्न जान्दिनँ, हातमा फलानु चिज छ, फलानु यो छ त्यो छ, ट्याकटुक कुरोले मान्छेलाई चाहिँ हो कि क्या हो भनेर पार्न सक्ने। फेरि हो पनि सही यो कुरो, मनमा पाप छैन, यथार्थ बोल्ने खालको मान्छे हो तपाईँ होइन। त्यो हो नि त कर्कट राशिको स्वभाव। अब पीर मानिरहने बेचन र घबराहटले चाहिँ कहिले पनि नछोड्ने राशि हो यो कर्कट राशिलाई। अब यो मनको राशि भएको कारणले गर्दा एकदम चाहिँ छिटो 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 कला परिवर्तन गरिरहने खालको चन्द्रमा भएको कारणले गर्दा यिनको स्वभाव कस्तो छ, आनीबानी कस्तो छ भन्ने कुरा कसैले पनि बुझ्न सक्दैनन्। कसैले पनि यिनको अन्तर हृदयको आत्मामा चलेको कुरालाई चाहिँ कसैले पनि समात्न सक्दैनन्। के हो के हो, किन चिन्ता मानास मान्यास है, त्यस्तो खालको स्वभाव। डिप्रेसनले पनि बढी सताउने, मानसिक रोगी पनि बढी बने हुने खालको अवस्था बनाउँछ यो कर्कट राशि हुने व्यक्तिलाई।
साथमा चाहिँ एकदमै चाहिँ चन्द्रमा क्षीण भएर बसेको छ, औँसीको चन्द्रमा छ, कृष्ण पक्षको अष्टमीको चन्द्रमा छ। यस्ता चन्द्रमा भएको मान्छे त कुना पसेर रोइरहने हैन, आँखाभरि आँसु बनाउने, आँखामा पनि डार्क सर्कलहरू देखिरहने, त्यस्तो खालको हुन्छ नि हजुर। यो कर्कट राशि हुने व्यक्तिको त एकदम मन गरुङ्गो, मनमा चाहिँ 101 किलो भन्दा चाहिँ गरुङ्गो खालको चाहिँ ढुङ्गो बाँधेर हिँड्ने चाहिँ मन खुसी छैन, अनुहारमा ओठमा मात्रै हाँसो देखाउने, बल्ल बल्ल जनतन हाँसो देखाउने खालको राशि। अब तपाईलाई साँच्चै भन्नुपर्दा कर्कट राशि हुने व्यक्तिको अनुहार सुन्दर हुन्छ, गोरो हुन्छ, राम्रो हुन्छ, आँखा ठुला ठुला खालका हुन्छन्, मोहिनी लाउने खालको तपाईको आँखा हुन्छ, ओठ पनि अलिकति विशाल प्रकृतिको हुन्छ, राम्रो देखिन्छ, हाँस्दाखेरि मुसुक्क हाँसेको हैन, एउटा चाहिँ नि कञ्चन जङ्गा जस्तो चाहिँ तपाईको चाहिँ एउटा ओठको चाहिँ हाँसो रहने गर्छ। यो पनि तपाईको लागि अत्यन्तै राम्रो पक्ष। मान्छेलाई छिटो चाहिँ मधुर मुस्कानले चाहिँ मोहनी लाउन पनि सक्नुहुन्छ कर्कट राशि हुने व्यक्तिले। अनि साथसाथमा अब यहाँलाई मैले भनि नै हालेँ हैन, अब केही भएन भनेदेखि आफूले भने जस्तो इच्छा गरे जस्तो चाहे जस्तो भएन भनेदेखि मर्दिहालौँ हैन, बाँचेर केसार लाएर भन्ने खालको स्वभाव पनि, मर्ने इच्छा गर्ने कि बारम्बार घुर्की लाउने, मर्नको लागि चाहिँ अरूलाई खुब चाहिँ एकदम मेरा बाबै मर्दिन्छु भनेर घुर्की लाउने खालको बानी हो तपाईँको। यो एकदम नराम्रो बानी छ, यो बानी त्याग्नु होला, तपाईँलाई नै राम्रो हुन्छ हैन। केही भएन भनेदेखि चाहिँ आफैले आफैलाई दोषी मान्ने, यो जिन्दगी यस्तो रहेछ किन बाँचेछु भन्ने त्यस्तो खालको चित्त। अनि भगवानको प्रिय राशि, भोलेनाथको प्रिय राशि भनेर मैले तपाईँलाई भनि नै हालेँ हैन। ओभर थिङ्किङ गरिरहने, टोलाइरहने, एकदम चाहिँ आत्तिरहने, एकदम छटपटिरहने, बेचैन भइरहने तपाईँको राशि हो यो चाहिँ नि कर्कट राशिको हैन। बहाना बनाउनु पनि एकदम ट्याकटुक ट्याकटुक सिपालु खालको राशि हो हैन। आफ्नो गल्ती छ भने पनि ठ्याक्कै ढाकछोप गर्न एकदम चाहिँ छिटो सक्ने है, थाहा नपाए हुन्थ्यो भन्ने जस्तो अरूले हैन, अरूले थाहा पाइसकेका छन् तपाईँले गल्ती गरेको छ, तर आफूले आफूलाई उभानो बनाउन खोज्ने खालको तपाईँको स्वभाव छ हैन। कुनै पनि चिज तपाईँले थाहा पाउनु भएको छ, गल्ती छ अरूको, यो छ त्यो छ, यसो कुरो गर्दै जाँदाखेरि थाहा नपाए झैँ गरिदिने, जानेको कुरो पनि जाने होइन जस्तो गरिदिने, तपाईँको स्वभावै थाहा हुन्न कि कसैले पनि तपाईँको स्वभाव थाहा हुन सक्दैन। 12वटा राशिसँग चाहिँ तपाईँको केही न केही केही न केही केही न केही तपाईँको चाहिँ स्वभाव चाहिँ म्याचिङ गर्छ, यो तपाईँको स्वभाव हो है। अब भावनामा बहकिहाल्ने हैन, एकदम चाहिँ छिटो आत्तिने, अतासिने, पिरमानिरहने, एकदम फिलिङ्स धेरै भइरहने खालको राशि हो तपाईँको यो कर्कट राशिको। यहाँलाई मैले भनि नै हालेँ हैन। यो अल्छीपन त्याग्ने हो भने, आफ्नो अलिकति बढाइ चढाइ गरेर आफ्नो चाहिँ विशेष प्रशंसा गर्ने बानी त्याग्ने हो भने हैन, अलि बढी बोल्ने बानी त्याग्ने हो भने हैन, अलि रिसलाई कन्ट्रोल गर्न सक्ने हो भने तपाईँको कति हो कति छिटो प्रगति उन्नति हुन सक्छ, यसमा कुनै पनि दुई मत छैन हैन। जुन हेरे जुनै राम्रो, घाम हेरे घामै राम्रो, जता हेरे त्यतै राम्रो, जता पनि लपक्कै लपक्कै बन्न सक्ने यो स्वभाव पनि त्याग्ने भनेदेखि तपाईँले बहुतै छिटो प्रगति उन्नति गर्न सक्नुहुन्छ हैन। तपाईँ भावुक मान्छे, संवेदनशील मान्छे, छिट्टै मन पग्लिहाल्ने खालको मान्छे, जतिसुकै गल्ती गरेको छ, अपराध नै गरेको छ भने पनि उसलाई माफी दिन सक्ने खालको त्यस्तो विशाल हृदय भएको व्यक्ति पनि तपाईँ नै हो। अरूको सुखमा हैन हाँसिदिने, दुःखमा रोइदिने त्यस्तो खालको राम्रो स्वभाव पनि तपाईसँग नै छ। आफ्नो परिवारप्रति, आफ्नो चाहिँ जहानप्रति, आफ्नो सन्तानप्रति एकदम प्रेम देखाउने, वफादार भएर लोयल भएर लाग्ने, उनीहरूको चाहिँ पालन पोषणमा आफ्नो कर्तव्यनिष्ठ भएर चाहिँ समर्पित हुने राशि हो तपाईँको राशि कर्कट राशि। अब के भन्ने भन्दा कति छ कति छ क्या तपाईँको बारेमा। एकान्त प्रिय मान्छे, तपाईँ एकान्तमा बस्नु रुचाउनुहुन्छ, तपाईँ शान्तिको खोजीमा तपाईँ बढी भौतारिरहनुहुन्छ। कहाँ गएर शान्ति मिल्ला, के गरेर शान्ति मिल्ला हैन, के गर्दाखेरि चाहिँ मन प्रसन्न रहला, त्यसैको जुक्ति लगाई लगाई तपाईँको जीवन बित्छ। कहिले यता गए कहिले उता गए, मनोरोगले सताउने राशि हो यो कर्कट राशि हैन। धार्मिक राशि, मार्मिक राशि, एकदम मर्मका कुराहरू गर्छन्, कहाँ कहाँको कुराहरू, कस्तो कस्तो कुराहरू पनि गर्न जानेका छन् यी कर्कट राशि हैन। एकान्त प्रिय राशि, सम्बन्ध छुट्यो भने झट्टै जोडिनै नसक्ने खालको राशि, फुटेको सिसा फेरि जोडिँदाखेरि चाहिँ टेढो अनुहार देखिन्छ, त्यस्तै गरिकन फेरि पुनः सम्बन्धमा चाहिँ यिनीहरू आउन सक्दैनन्, एकचोटि घुम्यो भने घुम्यो घुम्यो, त्यस्तो खालको स्वभाव हुन्छ, मन त्यस्तो खालको हुन्छ। पुराना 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 कुराहरू सोचिरहने, बढी चिन्तित भइरहने, टोलाइरहने, अलिकति बौला जस्तो, अलिकति पागलपन्थी जस्तो चाहिँ स्वभाव देखाइरहने, अहिले छिनमै चाहिँ एकदम भगवान जस्तो छ, छिनमै चाहिँ एउटा पागल जस्तो चाहिँ व्यवहार देखाउने, के के बोल्ने, मुखमा आएको जवाफ दिइहाल्ने, मान्छेलाई मान्छेको भाँडो नगन्ने हैन, के हो के हो के तपाईँको स्वभावै अचम्मै खालको छ कर्कट राशि हैन। भन्नुहोस् त, हाँस्नुहोस् हैन, तपाईँकै बारेमा भन्दैछु मैले यो कुरा। अब भाग्य उतार चढाव भए पनि अब अलिकति स्थिर मन छैन, तर पनि बिस्तारै चाहिँ 27 वर्षभित्रमा प्रगति उन्नति गरिसकिन्छ भन्ने अवस्था पनि तपाईँको लागि देखाइसकेको छ। अलिकति मन चञ्चलै छ, त्यसलाई चाहिँ स्थिर गराएमा तपाईँले छिटो प्रगति गर्न सक्नुहुन्छ।
छोटो समयमा छिट्टो पैसा कमाउने पनि तपाईँ नै हो, एकैछिनमा चाहिँ छिट्टै पैसा उडाउने पनि तपाईँ नै हो। तपाईँको हातमा धेरै पैसा पनि टिक्न सक्दैन, हैन, आउँछ पनि धेरै, जान्छ पनि ग्वाममै, त्यस्तो खालको हो तपाईँको यो चाहिँ जीवन चक्र, हैन। अनि भने जस्तो केही पनि भएन, ओहो चाहिँ मेरो जिन्दगी त जति गर्दा पनि चाहिँ अगाडि बढ्न सकिनँ, सुख पाउन सकिनँ भनेदेखि यो मनमा के आउँछ त, वैराग भएर, जोगी भएर, अलग निरञ्जन बनेर चाहिँ साधु बनेर एउटा चाहिँ नि जोगी जस्तो रूप लिएर चाहिँ हिँड्छु कि भन्ने खालको, होइन। त खप्तड महात्मातिर गएर, जङ्गलको कुना कन्दरातिर गएर ध्यान गर्छु, भयो चाहिँ मिथ्या रहेछ संसार, भ्रम रहेछ संसार भनेर चाहिँ अनेक अनेक भावनाहरू चाहिँ मनमा खेलाएर एकदम चाहिँ पीडित हुने, डिप्रेस बनिरहने खालको, होइन, राशि हो यो कर्कट राशि। आलोचना पनि सहनै सक्दैनन्, अलिकति कसैले केही प्याच्च भनिदियो भने त ए उफ्रिहाल्ने हो, दिइहाल्ने हो वचनले त। शत्रु त्यही भएर धेरै छन् नि तपाईँका, होइन होइन। थोरै कुरामा पनि फेरि फुरुङ्ग भइहाल्ने, यसो कुराकानी गर्दै गर्दै एकैछिनमा रिसाउन हाल्न सकिन्छ कर्कट राशिलाई, एकैछिनमा फेरि खुसी बनाउन सकिन्छ कि जान्न पर्छ यिनीहरूसँग बोल्न, कला हुन्छ, फेरि यिनीहरूको पनि त्यस्तै कला हुन्छ, होइन। अब तपाईँहरूलाई मैले सबै कुरा चाहिँ जानकारी दिइराखेको छु, तपाईँको सबै जीवनचक्रको बारेमा मैले चाहिँ भन्दैछु, तपाईँलाई सबै कुराहरू मिल्दै आएको पनि छ। तपाईँले चाहिँ जीवनमा के के गर्ने त, तपाईँ लेखन, कला, साहित्य, सङ्गीत क्षेत्रमा पनि तपाईँले एकदम अब्बल भूमिका निर्वाह गर्न सक्नुहुन्छ। पानी, खनिज पदार्थदेखि लिएर तरल पदार्थमा पनि तपाईँले लगानी गर्नुभयो भनेदेखि, कस्मेटिकदेखि लिएर महँगो बसाउने एकदम सुगन्धित चिजहरूमा पनि तपाईँले लगानी गर्नुभयो भनेदेखि एकदमै तपाईँको लागि राम्रो पनि हुन्छ। होटल, रेस्टुरेन्टदेखि लिएर होम डेकोर, कृषिजन्य सामग्रीहरू, डेरी, वस्त्रालय यानि कि फेन्सीजन्य आइटमहरूमा पनि, बुटिक पार्लर सम्बन्धीका सामग्रीहरूमा पनि तपाईँले खरिद बिक्री गर्ने खालको एउटा चाहिँ सिस्टम मिलाउनु भयो भनेदेखि त्यहाँबाट पनि तपाईँले एकदम चाहिँ मुनाफा कमाउन सक्नुहुन्छ। तपाईँ कर्कट राशि हुने व्यक्तिको जीवन अत्यन्तै सुमधुर तरिकाले बित्नेछ। समस्या केही पनि छैन, समस्या तपाईँभित्रै छ। तपाईँको मनभित्र चाहिँ जुन खिल गरिराखेको छ त्यो खिल जीवनमा निस्किँदैन भनेको छ। जहिले पनि भएन भएन, यो भएन, त्यो भएन, त्यो भएन, त्यो भएन, एकपछि अर्को टेन्सन मान्छेलाई आउँछ। तर यो मनलाई रिफ्रेस पार्न सक्ने क्षमता तपाईँको एकदमै कम छ के। शान्त बस्नै नसक्ने राशि तपाईँ, धीर भएर स्थिर भएर मनलाई चाहिँ एकाग्र गराएर एकदम चाहिँ भगवानको भक्ति भनेर बस्नै नसक्ने, एकदम चाहिँ यो तपाईँले चाहिँ के भनिन्छ भन्दाखेरि तपाईँले मेडिटेसन पनि, ध्यान पनि गर्न नसक्ने खालको राशि हो तपाईँको राशि। तपाईँको बचपना, तपाईँको बालापन होइन छैन, टेन्सनै छैन, एकदम चाहिँ स्ट्रेसलेस माइन्ड बनाएर तपाईँ बस्ने खालको मान्छे। बालापनमा तपाईँले चिन्तै हुँदैन, भएन भने रोइदियो, कराइदियो, उफ्रियो, चिच्चायो, होइन, एकदम चकचके पारा देखाइदियो। अनि फेरि जवानी पनि त्यस्तै तरिकाले यो भएन त्यो भएन भन्दा भन्दै खोज्दा खोज्दै खोज्दा खोज्दै खोज्दा निन्द्रा पनि गायब, पैसा पनि गायब, जीवन पनि गायब, समय पनि गायब, 10 ठाउँमा हात हालेर चाहिँ कहीँबाट पनि काम नलागेर फेरि राशिले मात्रै सबै कुरा हुँदैन नि। फेरि राशिले मात्रै तपाईँको सम्पूर्ण जीवन चक्र तपाईँ साल महिना गते बजे राखेर ट्याक्क चाहिँ चिना हेऱ्यो भनेदेखि तपाईँको ए टु जेड दुधको दुध पानीको पानी हुन्छ नि सबै कुराहरू। तपाईँको बानी आनी स्वभाव चरित्रदेखि लिएर तपाईँ के गर्दै हुनुहुन्छ, विदेश जानु भएको छ कि विदेश बस्नुहुन्छ कि विदेश 10 वर्ष बस्ने योग छ कि स्वदेशमै बसेर जागिर खाने कि सरकारी खाने कि प्राइभेट खाने कि अथवा बिजनेस गर्ने कि बिजनेस कुन बिजनेस तपाईँको लागि राम्रो छ, तपाईँले मलाई केही भन्नै पर्दैन। भगवान्ले आशीर्वाद दिनुभएको छ, बोलेका कुराहरू गुरुले भनेका कुराहरू सत्य छन् भन्नुहुन्छ। हजारौँ पचासौँ हजार जनाको चिना पनि मैले अध्ययन गरिसकेँ, हेरिसकेँ। भगवान्को आशीर्वादले सबै कुरा मिलेको छ। त्यही नै हो मेरो लागि प्रसाद, तपाईँहरूको माया सद्भाव। यदि यहाँलाई पनि चिना हेराउन मन लागेको छ, आफ्नो कुण्डली हेराउन मन लागेको छ, आफ्नो जन्म भाग्य कस्तो रहेछ त भन्ने कुरा जानकारी लिन मन लागेको छ भनेदेखि दिएको नम्बरमा अवश्य पनि मलाई मेसेज गर्नुहोला, वाट्सएपमा, भाइबरमा अथवा इमोमा अथवा बोटिममा गर्नुहोला। तपाईँलाई मैले अवश्य पनि रिप्लाई दिनेछु, कुराकानी गर्ने नै छु। म मजाले दोहोरो संवाद गरेर कुराकानी सबै तपाईँलाई छर्लङ्ग बुझ्ने भाषामा बताइदिने नै छु है। अनि तपाईँ विशेष कर्कट राशिको बारेमा मैले यहाँ भन्दैछु, बुढेसकालमा यिनीहरूले एक्लै छोड्नै हुन्न, यिनीहरू त दिमाग नभएको एउटा चाहिँ पागलको जस्तो भूमिका देखिन्छन् भनिन्छ। त्यो कारणले गर्दा एक्लै छोड्नै हुँदैन, यिनलाई एक्लै राख्नै हुँदैन। अनि एकदम चाहिँ सोचिरहने, टोलाइरहने, एकदम चाहिँ दिमाग बिग्रिएको एउटा मानसिक अवस्था स्थिति बिग्रिएको जस्तो बनाउँछ। बुढेसकालमा बिर्सिरहने, होइन, मन्द बुद्धि गराउने, बोलिरहन मन लाग्ने, जवाब दिइरहन मन लाग्ने, त्यस्तै गरी गरी तपाईँको बुढेसकाल पनि बितेर जान्छ। झट्ट तपाईँका मन मिल्ने साथीहरू औँलामा गरिन्छन्, 4 जना 7 जना, त्यही हो, त्यहाँभन्दा बढी तपाईँका साथीहरू हुँदैनन्। यी सबै कुरा मैले तपाईँलाई जानकारी दिइसकेँ। तपाईँलाई चाहिँ दुःख भनेको चाहिँ एउटा रोग हो, कफ वात पित्त सम्बन्धी समस्या, एलर्जी सम्बन्धी समस्या, आँखा सम्बन्धी समस्या र अलिकति छाला सम्बन्धी स्किनका रोगहरूले तपाईलाई एकदमै दुःख दिन्छन्। अलिकति यो तपाईको कलेजोमा पनि समस्या पार्न सक्छ, यसर्थ अलिकति सावधान भएर चल्नुहोला। कर्कट राशि हुने व्यक्तिको सम्पूर्ण जीवन चक्रको बारेमा मैले लगभग केही न केही मोटामोटी कुराहरू बताइसकेँ। अब अन्य विविध जानकारीमा अनेक विविध जानकारी यहाँलाई चाहिएको छ भनेदेखि यसो कमेन्टमा पनि राखिदिनु होला। तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त हजुर, यसो म यो ठाउँबाट हेर्दैछु गुरु भनेर यसो लेखिदिनुहोस्, हामीलाई पनि थाहा हुन्छ हाम्रा कहाँ कहाँबाट चाहिँ हाम्रा दर्शकहरू हुनुहुन्छ भगवान रूपी। यसो हेरिदिनेछु, देख्नेछु मैले पनि होइन, ओहो माया गर्नु भएको रहेछ भन्ने हुन्छ। आजको लागि म छुट्टिन्छु, फेरि अर्को भिडियो लिएर आउने नै छु। जय श्री राधे, जय श्री कृष्ण।